गाइस, मेरो पेमेन्ट आयो गाइस। 1 2 3 4 5 6 7 8 9। अब आफ्नो फुड च्यानल भएपछि खाना बनाउनु पर्ने, आफैले भिडियो खिच्नु पर्ने, यति गाह्रो हो कि, यति गाह्रो हो कि रिसिँदै घरको मान्छेहरूसँग होइन। युएस ट्याक्स फर्म पनि भर्नुपर्ने रहेछ। अब हामीले त्यो फर्म भरेन भने पैसा धेरै काट्दो रहेछ, त्यो भएर त्यो फर्म भर्नुपर्ने रहेछ। त्यो फर्म भर्ने अप्सनै नहुने। मलाई चाहिँ के भन्छ भने त्यहाँ 100 भ्युज आयो भने जम्मा 1 पैसा 1 सेन्ट आउँदो रहेछ। ल गन।
के हो, युट्युबको पैसा आएछ? ए।
हेलो गाइज, हौवा सेवा दर्शन नमस्ते। अधुरो किचन एन्ड भ्लगमा हजुरहरूलाई स्वागत छ। गाइज, आजको मेरो भिडियो चाहिँ मेरो युट्युबको फर्स्ट पेमेन्ट आइसकेको छ के। एकदम गाह्रो भयो आउनलाई, तर आइसकेको छ। के कति आएको छ म हजुरहरूलाई ब्याङ्कमा गएर निकालेर देखाउँछु। ल गाइज, भिडियो हेर्दै गर्नुहोला। गाइज, म हजुरहरूलाई मेरो यो युट्युब जर्नीको बारेमा थोरै बताउन चाहन्छु। यो हामीले खोलेको चाहिँ भिडियो के अरे च्यानल खोलेको चाहिँ 2023तिरै खोलेको हो के। मलाई त खास त्यस्तो वास्ता थिएन, तर मेरो एउटा छोरीले एउटा म अलिअलि खाना राम्रो पकाउँथेँ कि, मिठो खाना पकाउने, अनि त्यही भएर ड्याडी एउटा युट्युब च्यानल खोल्नु न, फुड च्यानल खोल्नु, राम्रो हुनसक्छ, पैसा कमाउनु सक्छ पछि भनी, अनि ल हुन्छ नि त भनेर खोलेको। सबै छोरीले नै भिडियो एडिट गर्ने, पोस्ट गर्ने सारा काम उसैले गर्थ्यो कि। अनि मैले चाहिँ यसो खाना मात्रै बनाउने, उसले भिडियो आफै खिच्ने, आफै सबै गर्थ्यो, मैले सिर्फ बनाउने काम मात्रै गर्थेँ कि। तर अनि पछि कस्तो भने चल्दै गयो भिडियो, सुरु सुरुमै राम्रो चलेको थियो कि, 21K, 21Kसम्म, 20Kसम्म आएको थियो। अब च्यानल राम्रै हुन्छ होला जस्तो लागेको थियो। पछि अब अलिकति कस्तो भने अल्छी पनि लाग्ने, अनि सोचे जस्तो पनि नहुँदो रहेछ होइन, अनि रिस उठ्ने के हुने, त्यसो गर्दै गर्दै खास भिडियोहरू पोस्ट पनि भएन। अनि फेरि पछि चल्दै गएको थियो भिडियो। अनि छोरी चाहिँ कस्तो भने पढ्न जानुपर्ने भयो कि, ऊ अध्ययनको लागि बाहिर विदेश गए। त्यसपछि म त के गर्ने गर्ने भइहाल्यो। मलाई भिडियो बनाउन, अब भिडियो त बनाउला जसो तसो, पोस्ट गर्न नसक्ने, कसरी पोस्ट गर्ने, कसरी त्यो थम्बनेल टाइटल कसरी लेख्ने, यस्ता कुराहरू अब सारा समस्या भयो क्या मलाई। त्यही पनि अब छोरीले छोडेर गइहाल्यो, अब च्यानल त चलाउनै पर्ला भनेर अनि बिस्तारै बिस्तारै मैले चाहिँ के गरेँ भने युट्युब हेर्दै सिक्दै, युट्युब हेर्दै सिक्दै सिक्दै गएँ। अनि सुरुमा त छोडिदिउँ जस्तो लागेको थियो, भिडियो नचल्ने, भिडियो नचलेपछि अनि त्यही पनि मेहनत गर्दै गएँ, मेहनत गर्दै गएँ। अब कस्तो भने फुल यही युट्युब च्यानलमै पनि लाग्न नसकिने, अब चुलो त बाल्न परिहाल्यो, चुलो बाल्नको लागि चाहिँ अब जागिर खान परिहाल्यो। त्यो भएको कारणले हप्तामा एक दिन यसो बनाउनु पर्ने, अब आफ्नो फुड च्यानल भएपछि खाना बनाउनु पर्ने, आफैले भिडियो खिच्नु पर्ने, यति गाह्रो हो कि, यति गाह्रो हो कि रिसिँदै घरको मान्छेहरूसँग होइन, रिसिँदै रिसिँदै भिडियो बनाउँदै गयो। अनि फुड भ्लग, स्ट्रिट फुडहरू पनि मैले बाहिर पनि खिच्न जान थालेँ। अनि केही भिडियो चाहिँ राम्ररी चल्यो के, जस्तै पुरानो बाजेको गुच्छा मोमो 72 के, त्यही एउटा भिडियोले गर्दाखेरि मोनिटाइज भएको मेरो भिडियो। अनि पछि खुसी लाग्यो के, चल्छ कि क्या हो जस्तो लाग्यो। अनि अलिअलि मेहनत गर्दै गएँ, मेहनत गर्दै गएँ। त्यसपछि अहिले पनि कुनै भिडियो चल्छ, कुनै भिडियो चल्दैन, त्यस्तै हो। जे जस्तो भए पनि जे होस् मोनिटाइज भयो अनि पेमेन्ट पनि आयो। यो पेमेन्टको लागि फेरि यति गाह्रो छ, गाह्रो हुँदो रहेछ भने त्यो एडसेन्स पिन अब जसोतसो एप्लाई त गरियो, एडसेन्स पिनै आएन। अब पोस्ट अफिस गएँ, 2-3 महिनासम्म पनि आएन। अनि के भएर आएन भने फेरि रिएप्लाई गर्नु खोजेको, रिएप्लाई गर्ने ठाउँै छैन क्या त्यहाँ, जुन त्यो आफ्नो स्टुडियोमा रिएप्लाई गर्ने ठाउँै थिएन। अनि उसले चाहिँ त्यहाँ युएस ट्याक्स फर्म पनि भर्नुपर्ने रहेछ। अब हामीले त्यो फर्म भरेन भने पैसा धेरै काट्दो रहेछ, त्यो भएर त्यो फर्म भर्नुपर्ने रहेछ। त्यो फर्म भर्ने अप्सनै नहुने। मलाई चाहिँ के भन्छ भने त्यहाँ verify it's you, verify it's you भन्छ, भेरिफाई it's you भन्छ। अनि बल्ल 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 अर्को ब्राउजरबाट गएर अनि मात्रै त्यो भेरिफाई भयो। भेरिफाई भएपछि ब्याङ्क लिङ्क भयो। ब्याङ्क लिङ्क भएपछि 15 दिनमा त पेमेन्ट आइहाल्यो गाइस। खुसी छु, जे होस्। तपाईँहरूलाई पनि गाह्रो भएको होला कति। अब यो हामी सानो युट्युबरहरू त सिक्दै जाने कुरा रहेछ।
गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। अब 100 भ्युज आयो भने जम्मा 1 पैसा 1 सेन्ट आउँदो रहेछ। अनि 1K जति गयो भने बल्ल $1 आउँदो रहेछ। भनेपछि त गाह्रो हुँदो रहेछ युट्युबबाट कमाउनलाई त, एकदमै मेहनत गर्नुपर्ने रहेछ। जे होस् भिडियो बनाउँदाखेरि चाहिँ एकदमै मेहनत गरेर बरु टाइम दिएर एकदमै गऱ्यो भने चाहिँ हुँदो रहेछ। ए जसो तसो बनाऊँ भन्यो भनेदेखि त्यो जबरजस्ती भ्युज 100, 150, 200 आउँछ। अब त्यो त्यति भ्युजको कति पैसा आउँछ, 10 सेन्ट 20 सेन्ट आउँदो रहेछ। अनि $100 पुगेपछि मात्रै पेमेन्ट पाइँदो रहेछ। गाह्रो छ गाइस, तर जे होस् मेहनत गर्नुपर्छ। कुनै कुनै भिडियो त भाग्यले साथ दियो भने मजाले चल्दो रहेछ। आजलाई म यति नै भन्न चाहन्छु। तपाईँहरूको पनि आफ्नो आफ्नो एक्सपिरियन्स होला, मेरो छोटो एक्सपिरियन्स हजुरलाई बताएँ गाइस। अब मलाई पेमेन्ट लिन जान हतार भइसकेको छ, म जान्छु। भिडियो हेर्दै गर्नुहोला। गाइस म जाँदैछु है पेमेन्ट लिन। मेरो नजिकको ब्याङ्क चाहिँ अलिकति अर्कै छ क्या, खाता भएको ब्याङ्क चाहिँ अलिकति टाढा छ। त्यही 2-3 मिनटमा पुग्छु म गाइस, चिन्ता नगर्नुहोस्, म हजुरहरूलाई देखाउँछु। यो रुख बिरुवाहरू हुन्छ नि। गाइज मेरो अब फर्स्ट युट्युबको फर्स्ट पेमेन्ट लिँदैछु है गाइज। मेरो फर्स्ट पेमेन्ट चाहिँ कति आएको छ भन्नुहुन्छ भने ल यति क्रेडिट है त। म यो सबै पैसा निकाल्न चाहन्छु गाइस, हेर्दै गर्नुहोला।
Please enter your PIN.
देखिरहन्छ त नम्बर।
यो आओस् न।
Wait a moment. Your transaction is being processed.
आयो गाइस, आओ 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 आओ, आयो गाइस आयो। Take first card. Wow guys, मेरो पेमेन्ट आयो guys.
Thank you. Please try again. नमस्ते।
1 2 3 4 5 6 7 8 9 10 11 12 13,500 गाइस, मेरो फर्स्ट पेमेन्ट। गाइस मेरो फर्स्ट पेमेन्ट आयो, म एकदमै एक्साइटेड छु। अब म यो पैसा चाहिँ घरमा लगेर दिन्छु, घरको मान्छेले के भन्छन् हेर्नुपर्छ है गाइस। मैया, ए मैया, के गर्दैछौ?
हजुर। हजुर। बस्दै बस्दै है कान्छा। कान्छो त्यसो नगर त।
ए केटा किस्मते के छौ? ओए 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 ओए, आया आया, नगर न नगर। आमा के गर्दै हुनुहुन्छ?
हजुर, कुखुरालाई भात दिँदैछु, कुखुरालाई भात दिँदैछु कि।
ल आउनु यहाँ भित्र आउनु त, भित्र।
के ल्याउने आज स्पेसल केही छ?
आमा आउनु आउनु।
ल आमामा, ल
आइसक्यो पाएको।
ए मेरो पैसा आएको छ आज,
के हो? ओहो के हो पैसा अरे, युट्युबको पैसा।
युट्युबको पैसा।
धन्यवाद।
ल के हो युट्युबको पैसा आएछ?
ल गन।
के हो?
ए जम्मा कान्छ पैसा आएर, यी हेर त, यी पैसा अरे पैसा हो। गुड बोय, पैसा पो आएछ है यहाँ त, पैसा पो आएछ है।
धन्यवाद मेरो श्रीमानको पोहोरदेखिको कि कहिलेदेखिको भिडियो गनेको पनि देखियो त्यहाँ हात हालेको।
ल पैसा मेरो बुढोको पहिलो कमाई आएछ, हेर्नुहोस् यहाँ।
कस्तो लाग्यो, कस्तो लाग्यो?
आएछ आएछ, धन्यवाद।
ओहो ल बधाई छ।
के अरे ऊ छैन, के भन्छ, मेहनत छैन, त्यत्तिकै पनि आयो आमा आउनु त है।
अब
आयो हौ साँच्चै नै।
त्यतिकै के गाउनु बिचरा, अब यसको डबल खर्च भयो होला बनाउन त, त्यही पनि अब यतिमै सन्तोष गर्नु पर्यो नि होइन।
म एउटा कुरा सम्झिन्छु ल, छोरी मेरो युट्युबको पैसा आयो, तैँले स्टार्ट गरिदिएको, मैले पुरा गरेँ आज, मम्मीलाई मैले दिएको छु ल पैसा है, हामी तँलाई मिस गरिरहेको छौँ है। ल
अनि छोरीको पहिलो क्यामेरामा आउने चाहिँ कोकु हो होइन, त्यही भएर कोकुलाई पनि अलिकति पहिलो कमाई कोकुलाई पनि दिनु पर्यो। ल कोकुलाई
मलाई पनि दिइहाल्ने त।
लिनु लिनु,
हस् लु, धन्यवाद।
ल ल आयुष पनि आऊ,
ल लक्ष्मी, लक्ष्मी आइराखोस् है एकदम।
आयुष पनि आऊ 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 न।
आउनु
यो तिमीले यसो क्यामेरा समातेको बापत यो तिमीलाई भोलि गएर फेरि फुर्मास गर्ने होइन राख्ने, पहिलो कमाई हो यो भनेर।
लिउ लिउ लिउ।
अनि यो चाहिँ तपाईँ नै लिनुहोस्, मेरो कमाई होइन, तपाईँको मेहनत होइन।
म राख्दिनँ, भयो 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 भयो, म राख्दिनँ, म राख्दिनँ, म राख्दिनँ तिमीलाई हो, त्यो जे गरे पनि होइन, मैले तिम्रै लागि हो नि त दिने, कमाएर मैले दिने तिम्रै लागि हो होइन।
अब खिच्नु पर्यो, एडिटिङ गर्नु पर्यो होइन। अनि यो होइन यो हो, त्यही पनि तपाईँको कमाई हो, एकचोटि तपाईँ नै राख्नुहोस् न, अनि भरे भोलि मैले लिइहाल्छु नि,
भयो भयो, नाइ नाइ म राख्दिनँ, भयो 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 भयो, भयो, म राख्दिनँ,
अनि आजको दिन राख्नु नि त।
त्यही त आजको दिन त राख्नु पर्यो नि।
राख्दिनँ, राख्दिनँ। अर्को पेमेन्ट चाहिँ म आफै लिन्छु, यो फर्स्ट पेमेन्ट भएर मैले दिएको,
ए त्यसो ल
ओके धन्यवाद। साँच्चीकै नलिने?
नलिनु।
ल कान्छ तेरो मेरो मस्ती गर्ने अब पैसा पैसा। ल धन्यवाद।
अब
ल ल
ल त्यसो भए मैले राखेँ है त अब, त्यसो भए
म पनि धनी भइगएँ।
गाइज, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै हामी नयाँ नयाँ भिडियोहरू लिएर आउँछौँ। आजलाई बाबा।
नमस्ते।